नमस्कार, जनता टेलिभिजनको खेलकुद सम्बन्धी कार्यक्रम स्पोर्ट्स विकमा स्वागत छ। म राधिका गेलाल। स्पोर्ट्स विकमा हामी साताभर देश र देशबाहिर भएका खेलकुद गतिविधिबारे चर्चा गर्छौँ। हामी जितको कथा मात्र भन्दैनौँ, हारको कारण पनि खोतल्छौँ। हामी समस्या मात्र उठाउँदैनौँ, सम्भावित समाधान पनि बताउँछौँ कार्यक्रम स्पोर्ट्स विकमा। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले नेपालको एक दिवसीय अन्तर्राष्ट्रिय मान्यता एक वर्ष लम्ब्याएको छ। कोरोना भाइरसको महामारीका कारण आइसिसीले 4 वर्षको एक दिवसीय मान्यतालाई एक वर्ष थप गरेको हो।
अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले नेपालको एक दिवसीय अन्तर्राष्ट्रिय मान्यता एक वर्ष लम्ब्याएको छ। कोरोना भाइरसको महामारीको कारण आइसिसीले 4 वर्षको एक दिवसीय मान्यतालाई एक वर्ष थप गरेको हो। नेपाल क्रिकेट संघ क्यानको पहिलो वार्षिक साधारण सभामा बोल्दै अध्यक्ष चतुर बहादुर चन्दले नेपालको एक दिवसीय मान्यता एक वर्ष थप भएको जानकारी दिनुभएको हो। अध्यक्ष चन्दले आइसिसीले नेपालको मान्यता सन् 2023 को मार्चसम्म लम्ब्याएको बताउनुभयो। नेपालले सन् 2018मा एक दिवसीय अन्तर्राष्ट्रिय मान्यता पाएको थियो। जिम्बाब्वेमा भएको एक दिवसीय विश्वकप छनौटबाट नेपालले उत्कृष्ट 4 एसोसिएट राष्ट्रको रूपमा एक दिवसीय अन्तर्राष्ट्रिय मान्यता पाएको थियो। नेपालले हालसम्म 10 एक दिवसीय अन्तर्राष्ट्रिय खेल खेलेको छ, जसमा 5 जित र 5 हार बेहोरेको छ। विश्वकप छनौट अन्तर्गतको नेपालले खेलिरहेको क्रिकेट विश्वकप लिग 2 समेत कोरोना महामारीका कारण स्थगित छ। लिगमा नेपालले 4 खेल खेलेको छ, जसमा 2 जित र 2 हार बेहोरेको थियो। लिग अन्तर्गत नै सन् 2020 को सुरुवातमा नेपालले पहिलो पटक घरेलु मैदानमा अमेरिका र ओमानको आतिथ्यता गर्दै त्रिवी मैदानमा पहिलो पटक एक दिवसीय अन्तर्राष्ट्रिय खेल खेलेको थियो। नेपालले सन् 2018मा नेदरल्यान्ड्स विरुद्ध एक दिवसीय अन्तर्राष्ट्रियमा डेब्यू गरेको थियो। एक दिवसीय अन्तर्राष्ट्रिय मान्यता 4 वर्षको लागि हुने गर्छ। सन् 2018मा पाएको नेपालको मान्यता सन् 2022मा सकिँदै थियो, तर कोरोनाको कारण एक वर्ष खेर गएको भन्दै सन् 2023सम्मको लागि आइसिसीले मान्यता लम्ब्याएको हो।
नेपाली राष्ट्रिय फुटबल टिमका व्यवस्थापक मधुसूदन उपाध्यायलाई कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। बंगलादेशमा दुई मैत्रीपूर्ण खेलका लागि बंगलादेश गएका उपाध्यायलाई मंगलबार कोरोना भएको हो। उपाध्यायको स्वास्थ्य अवस्था भने सामान्य रहेको छ।
नेपाली राष्ट्रिय फुटबल टिमका व्यवस्थापक मधुसूदन उपाध्यायलाई कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। बंगलादेशसँगको दुई मैत्रीपूर्ण फुटबलका लागि ढाकामा रहनुभएका उपाध्यायलाई कोरोना संक्रमण भएको हो। व्यवस्थापक उपाध्यायलाई मंगलबार कोरोना पुष्टि भएको थियो। कोरोना पुष्टि भएपछि उपाध्याय बङ्गबन्धु शेख मुजिब मेडिकल अस्पतालको आइसोलेसनमा बस्नु भएको छ। व्यवस्थापक उपाध्यायले अन्य अवस्था सामान्य रहेको बताउनु भएको छ। बंगलादेश भ्रमणमा रहेको नेपाली फुटबल टिमले घरेलु टोलीसँग दुई मैत्रीपूर्ण खेल खेलेको हो। असोज 28 गते शुक्रबार भएको पहिलो खेलमा नेपाल बंगलादेशसँग 2-0ले पराजित भएको थियो भने मंगलबार भएको दोस्रो खेलमा नेपालले गोलरहित बराबरी खेलेको थियो। सिरिजको ट्रफी भने बंगलादेशले जितेको छ।
नेपाली क्रिकेटका लेग स्पिनर सन्दीप लामिछानेले अस्ट्रेलियाको Big Bash League BBL T20 cricket Hobart हुरिकेन्सबाट खेल्न सक्ने भएका छन्। लगातार तेस्रो पटक बीबीएल खेल्न लागेका सन्दीपले यसपटक होबर्टबाट खेल्न सक्ने क्रिकेट अस्ट्रेलियाले जनाएको छ।
नेपाली क्रिकेटका लेग स्पिनर सन्दीप लामिछानेले अस्ट्रेलियाको Big Bash League BBL T20 cricket Hobart हुरिकेन्सबाट खेल्न सक्ने भएका छन्। लगातार तेस्रो पटक बीबीएल खेल्न लागेका सन्दीपले यस पटक होबर्टबाट खेल्न सक्ने क्रिकेट अस्ट्रेलियाले जनाएको छ। क्रिकेट अस्ट्रेलियाले सन्दीप अनुबन्धको लागि होबर्टले प्रक्रिया अघि बढाएको समेत जनाएको छ। यसअघि सन्दीपले 2 सिजन मेलबर्न स्टार्सबाट बीबीएल खेलेका थिए। क्रिकेट अस्ट्रेलियाले आफ्नो वेबसाइटमा सन्दीप होबर्टसँग जोडिएको लेखेको छ। साथै होबर्ट केस अहमदलाई विस्थापित गर्न स्पिनर खोजिरहेको पनि क्रिकेट अस्ट्रेलियाले आफ्नो वेबसाइटमा लेखेको छ। अफगानिस्तानका स्पिनर जाहिर खानलाई सन्दीपको पूर्व टिम मेलबर्नले अनुबन्ध गरेकाले सन्दीपले होबर्टबाट खेल्ने सम्भावना रहेको बताइएको छ। यसअघि डेली मेलले समेत सन्दीपले होबर्टबाट बीबीएल खेल्ने बताएको थियो। होबर्टले आफ्नो अन्तिम विदेशी खेलाडी बिहिबार सार्वजनिक गर्दैछ। सन्दीपले बीबीएलमा 20 खेलमा 26 विकेट लिएका छन्। गत संस्करणमा सन्दीपको उत्कृष्ट प्रदर्शनमा मेलबर्न फाइनल पुगेको थियो।
नेपाली राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेल संघ एनएनआइपीएले यो वर्षदेखि rising player of the year विधामा पनि खेलाडीलाई सम्मान गर्ने भएको छ। Rising player of the year सम्मानलाई sky brand नेपालले प्रायोजन गर्ने भएको छ।
नेपाल राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेल संघ एनएनआइपीएले यो वर्षदेखि rising player of the year विधामा पनि खेलाडीलाई सम्मान गर्ने भएको छ। सर्वोत्कृष्ट खेलाडी, प्रतिभावान खेलाडीलाई सम्मान गर्दै आएको एनएनआइपीएले यो वर्षबाट rising player of the year विधामा पनि सम्मानित गर्ने भएको हो। 50,000 राशि रहेको उक्त सम्मानबाट एक महिला र एक पुरुष खेलाडी सम्मानित हुनेछन्। यसैबीच rising player of the year सम्मानलाई sky brand नेपालले प्रायोजन गर्ने भएको छ। हरेक वर्ष 1 लाख रुपियाँ उपलब्ध गराउने गरी स्काई ब्रान्ड नेपाल र एनएनआइपिए बीच 5 वर्षका लागि सम्झौता समेत भएको छ। आज एक कार्यक्रमका बीच सम्झौता पत्रमा हस्ताक्षर भएको हो। स्काई ब्रान्ड नेपालले पनि औपचारिक सुरुवात गरेको छ। 5 जना महिला खेलाडीहरू अनु अधिकारी, रिता घरती मगर, रेशमा भण्डारी, रसिला महर्जन र अनिता बस्नेत समेतको उपस्थितिमा सम्झौता पत्रमा हस्ताक्षर गर्नुका साथै स्काई ब्रान्ड नेपालको पनि उद्घाटन गरिएको छ। एनएनआइपिएले हरेक वर्ष सर्वोत्कृष्ट महिला र पुरुष खेलाडीलाई 1 लाख रुपियाँले सम्मान गर्दै आएको छ। यस्तै प्रतिभावान महिला पुरुष खेलाडीलाई 50,000 नगदसहित सम्मान गर्दै आएको छ। अघिल्लो वर्ष गरेको प्रदर्शनका आधारमा सम्बन्धित राष्ट्रिय सङ्घले सिफारिस गरे अनुसार हरेक वर्ष खेलाडीहरू सम्मानित हुँदै आएका छन्। यस्तै एकजना खेलकर्मीलाई गजराज जोशी आदर्श खेलाडी र एकजना खेलकुद पत्रकारलाई एनएनआइपिए खेल पत्रकारिताबाट पुरस्कृत गरिँदै आएको छ।
खेलकुद गतिविधि सञ्चालन गर्न अनुमति दिएसँगै 9 महिना मैदान बाहिर रहेका खेलाडी उत्साहित भएका छन्। लामो समय घरेलु अभ्यासमै रहेका खेलाडीहरू नियमित अभ्यासमा फर्कन थालेका छन्।
सरकारले सुरक्षा मापदण्ड अपनाउँदै खेलकुद गतिविधि सञ्चालन गर्न अनुमति दिएसँगै 9 महिना मैदान बाहिर रहेका खेलाडी उत्साहित भएका छन्। लामो समय घरेलु अभ्यासमै रहेका खेलाडी नियमित अभ्यासमा फर्कन थालेका छन्। कोरोना महामारीका कारण करिब 9 महिना ठप्प बनेको खेलकुदलाई सरकारको पछिल्लो निर्णयले राहत मिलेको छ। सरकारले सुरक्षा मापदण्ड अपनाउँदै खेलमा फर्किन अनुमति दिएपछि खेल पदाधिकारी र खेलाडी उत्साहित भएका छन्।
हामी अत्यन्त उत्साहित छौँ हैन। तसर्थ यो कोभिडले साह्रै ग्रस्त पारेको हाम्रो नेपालको चाहिँ नि खेलकुदलाई अब हिजोको मन्त्री परिषदको निर्णयले हामी साह्रै उत्साहित भएका छौँ। र अब बिस्तारै बिस्तारै जिल्ला स्तरीय, क्षेत्रीय, प्रदेश स्तरीय र राष्ट्रियसम्म जाने गरिकन सरकारको अथवा खेलकुद परिषदको, खेलकुद मन्त्रालयको नीति भइदिए, नीति निर्माण भएर निर्णय भइदिए अझ हामी उत्साहित हुने थियौँ।
खेलाडी डोल्मा तामाङले पनि सरकारको पछिल्लो निर्णयले खेलाडीलाई उत्साह थपेको बताइन्।
कोभिडको लामो समय धेरै ग्याप भयो नि त, अब बिचमा ट्रेनिङ गर्नु नपाउँदा दुःख लाग्थ्यो। अब हामी प्लेयर मान्छे केही गर्नु छ नि हामीलाई त, अहिले चाहिँ फेरि फर्किन पाउँदा चाहिँ खुसी लागेको छ। अब गर्दै जाउँ, हेर्दै जाउँ, ट्रेनिङ राम्रो गर्दै जान्छौँ, केही गर्ने सोच छ।
उसो खेलाडी दीपक हमालले पुरानो लयमा फर्किन सरकारले खेलाडीका लागि वातावरणदेखि सबै पूर्वाधार व्यवस्था गर्नुपर्ने तर्क गरे।
हामीले चाहिँ सेल्फ चाहिँ पहिलेदेखि नै गरिरहेको थियो। अब चाहिँ अब क्याम्प नै राखेर सायद ट्रेनिङ हुन्छ भन्ने आशा छ। खेलकुद परिषदले क्याम्प राखेर ट्रेनिङ होस् भन्ने आशा छ। र अब चाहिँ हाम्रो जुन गेमहरू अब इन्टरनेसनल गेमहरूमा चाहिँ हाम्रो एसियन च्याम्पियनसिप, वर्ल्ड च्याम्पियनसिपहरू आउँदैछ। अब त्यसको लागि पनि हामी प्रिपेयर हुनुपर्छ। एक त रेगुलर ट्रेनिङ हुनु पर्यो, डाइटहरू हुनु पर्यो होइन। अब अहिले चाहिँ अब हामीले सेल्फ गरिरहेको छ ट्रेनिङ चाहिँ होइन। अब होप अब छिटै अब कोच नियुक्ति गरेर एउटा रेगुलर ट्रेनिङ होस् भन्ने चाहिँ हाम्रो मान्यता हो।
त्यस्तै राष्ट्रका लागि पदक दिलाएकी निमा घरती मगरले पनि लकडाउनपछि अभ्यासमा फर्किन पाउँदा सबै खेलाडीमा उमङ्ग छाएको बताइन्।
लकडाउन पछि हाम्रो यो ट्रेनिङ सुरु भएको छ र हामी एकदमै खुसी छौँ। हामी ट्रेनिङमा ब्याक हुन पाउँदाखेरि चाहिँ एकदम खुसी छौँ। अब हामी अघिल्लो आउने गेमहरूमा नि हामीले यसरी अब यसै कन्टिन्यू भइराख्यो भने, हाम्रो ट्रेनिङ कन्टिन्यू भइराख्यो भने चाहिँ हामीले अरू गेमको अपकमिङ गेमको लागि चाहिँ एकदमै राम्रो हुनेछ जस्तो लाग्छ।
सरकारले खेलकुद गतिविधि सञ्चालनका लागि अनुमति दिए पनि अझै धेरै खेलकुद गतिविधि सञ्चालन हुन बाँकी छ। फागुनमा तय भएको 9औं राष्ट्रिय खेलकुद गतिविधि लगायतका अन्य प्रतियोगिता तपसिल नै छन्। त्यसका लागि गर्नुपर्ने तयारीका लागि पनि सरकारले छिट्टै पहल गर्नुपर्ने आवश्यकता देखिन्छ।
अब अन्तर्राष्ट्रिय जगतमा भएका खेलकुद गतिविधिको चर्चा।
फिफा विश्वकप छनौटमा ब्राजिलले लगातार चौथो जित निकालेको छ। दक्षिण अमेरिकी छनौट अन्तर्गत बुधबार बिहान भएको खेलमा ब्राजिलले उरुग्वेलाई 2-0 गोल अन्तरले पराजित गर्दा अर्जेन्टिनाले पनि पेरुलाई 2-0 गोल अन्तरले नै हराएको छ।
फिफा विश्वकप छनौटमा ब्राजिलले लगातार चौथो जित निकालेको छ। दक्षिण अमेरिकी छनौट अन्तर्गत बुधबार बिहान भएको खेलमा ब्राजिलले उरुग्वेलाई 2-0 गोल अन्तरले पराजित गरेको हो। उरुग्वेको मैदानमा ब्राजिललाई जित दिलाउन अर्थर र रिचार्लिसनले 1-1 गोल गरेका थिए। खेलको 34औं मिनेटमा अर्थरले गोल गर्दै ब्राजिललाई अग्रता दिलाएका थिए। खेलको 45औं मिनेटमा रिचार्लिसनले गोल गर्दै ब्राजिललाई 2-0 को अग्रता दिलाए। 10 खेलाडीमा समेटिएको उरुग्वे दोस्रो हाफमा खेलमा फर्कन सकेन, तर 71औं मिनेटमा एडिन्सन काभानीले रातो कार्ड पाएपछि उरुग्वे 10 खेलाडीमा समेटियो। यस्तै उरुग्वे फरवार्ड लुइस सुआरेज बिना मैदान उत्रिएको थियो। कोरोना संक्रमण भएपछि सुआरेजले ब्राजिल विरुद्धको खेल गुमाएका हुन्। पहिलो हाफमै 2 गोलको अग्रता बनाएको ब्राजिलले दोस्रो हाफमा थप गोल गर्न सकेन र खेल 2-0ले आफ्नो बनायो। जितसँगै ब्राजिलले अपराजित यात्रा कायम राखेको छ। छनौटको शीर्ष स्थानमा रहेको ब्राजिलले 4 खेलमा 12 अङ्क जोडेको छ। उरुग्वे 4 खेलमा 6 अङ्क जोडेर 5औं स्थानमा रहेको छ। दक्षिण अमेरिकी छनौट अन्तर्गत अर्जेन्टिनाले पेरुलाई 2-0 गोल अन्तरले हराएको छ। पेरुको मैदानमा अर्जेन्टिनालाई जित दिलाउन निकोलस गोन्जालेज र लाउटरो मार्टिनेजले 1-1 गोल गरेका हुन्। खेलको 17औं मिनेटमा गोन्जालेजले गोल गर्दै अर्जेन्टिनालाई अग्रता दिलाएका थिए। त्यसपछि खेलको 28औं मिनेटमा मार्टिनेजले गोल गर्दै अर्जेन्टिनालाई 2-0 को जित दिलाए। जितसँगै अर्जेन्टिनाले 4 खेलमा 10 अङ्क जोडेको छ। अर्जेन्टिना छनौटको दोस्रो स्थानमा रहेको छ। अर्जेन्टिनाको यो तेस्रो जित हो। अर्को खेलमा इक्वेडरले कोलम्बियालाई 6-1ले पराजित गरेको छ। चिली भेनेजुएलासँग 2-1ले पराजित हुँदा पाराग्वे र बोलिभियाले 2-2 गोलको बराबरी खेलेका छन्।
युइएफए नेसन्स लिग फुटबलमा स्पेनले जर्मनीमाथि शानदार जित निकालेको छ। घरेलु मैदानमा मंगलबार राति भएको खेलमा स्पेनले जर्मनीमाथि 6-0 गोल अन्तरले जित निकालेको हो।
युइएफए नेसन्स लिग फुटबलमा स्पेनले जर्मनीमाथि शानदार जित निकालेको छ। घरेलु मैदानमा मंगलबार राति भएको खेलमा स्पेनले जर्मनीलाई 6-0 गोल अन्तरले पराजित गरेको हो। स्पेनको जितमा फेरान टोरेसले ह्याट्रिक गरे। अल्भारो मोराटा, रोड्री र मिकेल ओयाराजबालले एक एक गोलको योगदान गरे। खेलको 17औं मिनेटमा मोराटाले गोल गर्दै स्पेनलाई अग्रता दिलाएका थिए। 33औं मिनेटमा फेरानले गोल गर्दै स्पेनको अग्रता दोब्बर बनाए। खेलको 38औं मिनेटमा रोड्रीले गोल गरेपछि स्पेन पहिलो हाफमै 3-0ले अघि रह्यो। खेलको 55औं मिनेटमा फेरानले व्यक्तिगत दोस्रो गोल गर्दै स्पेनको अग्रता 4-0 बनाए। 71औं मिनेटमा फेरानले व्यक्तिगत तेस्रो तथा ह्याट्रिक पूरा गर्दै स्पेनलाई 5-0 को अग्रता दिलाए। खेलको 89औं मिनेटमा मिकेलले गोल गरेपछि स्पेन 6-0ले विजय भएको हो। जितसँगै स्पेन लिग ए को समूह डी बाट सेमी फाइनलमा प्रवेश गरेको छ। 6 खेलमा 11 अङ्क जोडेको स्पेन समूहको शीर्ष स्थानमा रहँदै अघिल्लो चरणमा स्थान बनाएको छ। यस समूहकै अर्को खेल भने स्थगित भएको छ। युक्रेनका 3 खेलाडीमा कोरोना देखिएपछि युक्रेन र स्विजरल्यान्ड बीचको खेल स्थगित भएको हो। मंगलबार राति नै समूह चरणको अन्तिम खेलमा फ्रान्सले स्विडेनलाई 4-0 गोल अन्तरले पराजित गरेको छ। घरेलु मैदानमा एक गोलले पछि परे पनि फ्रान्सले पुनरागमन गरेको थियो। खेलको चौथो मिनेटमा भिक्टर क्लासेनले गोल गर्दै स्विडेनलाई अग्रता दिलाएका थिए, तर खेलको 16औं मिनेटमा ओलिभर जेरुडले गोल गर्दै फ्रान्सलाई 1-1 गोलको बराबरीमा ल्याए। खेलको 36औं मिनेटमा बेन्जामिन पावर्डले गोल गर्दै फ्रान्सलाई 2-1 को अग्रता दिलाए। 59औं मिनेटमा जेरुडले व्यक्तिगत दोस्रो गोल गर्दै फ्रान्सलाई 3-1 को अग्रता दिलाए। खेलको 88औं मिनेटमा स्विडेनका रोबिन क्वाइसनले गोल गर्दै खेल 3-2 को स्थितिमा ल्याए। त्यसपछि खेलको इन्जरी समयमा किङ्सले कोमानले गोल गर्दै फ्रान्सलाई 4-2 को जित दिलाएका हुन्। जितसँगै लिग ए समूह सी को फ्रान्सले 6 खेलमा 5 जित सहित 16 अङ्क जोडेको छ भने फ्रान्स अपराजित रहँदै नेसन्स लिगको सेमिफाइनलमा पुगेको छ। पुछारमा रहेको स्विडेन भने रेलिगेसनमा परेको छ। स्विडेनले 6 खेलमा 3 अङ्क मात्रै जोडेको छ। अब स्विडेनले आगामी वर्ष लिग बी खेल्नेछ।
फिफा क्लब विश्वकप फुटबल प्रतियोगिता आगामी वर्षको फेब्रुअरीमा हुने भएको छ। फिफाले मंगलबार क्लब विश्वकप 2021 फेब्रुअरीमा हुने जनाएको हो।
फिफा क्लब विश्वकप फुटबल प्रतियोगिता आगामी वर्षको फेब्रुअरीमा हुने भएको छ। फिफाले मंगलबार क्लब विश्वकप 2021 को फेब्रुअरीमा हुने जनाएको हो। कतारमा आयोजना हुने क्लब विश्वकप फेब्रुअरी 1 देखि 11 सम्म हुनेछ। यसअघि फिफा विश्वकप डिसेम्बरमा हुँदै आइरहेको थियो, तर कोरोना भाइरसको महामारीका कारण यस वर्षको विश्वकप पछि सरेको हो। गत वर्ष इङ्ग्लिस क्लब लिभरपुलले उपाधि जितेको थियो। कतारले 2022 को फिफा विश्वकप फुटबल समेत आयोजना गर्दैछ।
बेलायती चालक लेविस ह्यामिल्टनले सातौं पटक फर्मुला वान विश्व च्याम्पियनसिपको उपाधि जितेका छन्। मर्सिडिज चालक ह्यामिल्टनले टर्किस ग्रान्ड प्रिक्सको उपाधि जित्दै सातौं पटक विश्व च्याम्पियन बनेका हुन्।
बेलायती चालक लेविस ह्यामिल्टनले सातौं पटक फर्मुला वान विश्व च्याम्पियनसिपको उपाधि जितेका छन्। मर्सिडिज चालक ह्यामिल्टनले आइतबार टर्किस ग्रान्ड प्रिक्सको उपाधि जित्दै सातौं पटक विश्व च्याम्पियन बनेका हुन्। यससँगै ह्यामिल्टनले सर्वाधिक धेरै विश्व च्याम्पियनसिपको उपाधि जित्ने खेलाडीको कीर्तिमानसँग बराबरी गरेका छन्। ह्यामिल्टनले जर्मनीका लिजेन्ड खेलाडी माइकल सुमाकरको नाममा रहेको 7 विश्व च्याम्पियनसिप उपाधिको कीर्तिमानसँग बराबरी गरेका हुन्। ह्यामिल्टनले पहिलो पटक सन् 2008मा विश्व च्याम्पियनसिप जितेका थिए। त्यसपछि उनले 2014, 15, 17, 18 र 19मा विश्व च्याम्पियनसिप जितेका थिए। 35 वर्षीय ह्यामिल्टनले गत महिना मात्रै सर्वाधिक धेरै फर्मुला वानको उपाधि जित्ने खेलाडीको कीर्तिमान बनाएका थिए। ह्यामिल्टनले माइकलकै नाममा रहेको 91 उपाधिको कीर्तिमान तोडेका थिए।
राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलकुद गतिविधिको अपडेट स्पोर्ट्स विक आजलाई यति नै। नमस्कार।